यो प्रत्यक्ष, यो चाहिँ सुईदेखि माथि एक स्टेप यहाँ छ, एक स्टेप यहाँ छ हाम्रो, सुईदेखि 1 2 यहाँ छ। यो एउटा बाकसमा हाल्ने, अर्को मोबाइलदेखि 4 स्टेप माथि 1 2 3 4 माथि छ।
उहाँलाई मेयर भन्न पनि साँच्चै भन्न सुहाउँदैन। अब हेर्नु त,
मेयर भन्न सुहाउँदैन है,
उहाँको घरमा भयो होइन, हर कुरामा यसो विचार गरिन्छ। ल हाम्रो दाइ पनि
विश्वास लाग्छ कि उहाँले गफ गरेर होइन, काम गरेर, श्रम गरेर उहाँले देश बनाउनुहुन्छ, पक्का पनि बनाउनुहुन्छ।
साम्पाङमा चाहिँ मेन चाहिँ अब मैले देखेको चाहिँ होइन, अब मैले त पहिला घर दैलोमा मेयर साहबको घर दैलो क्या मा पनि मैले सघाएर हिँडेको। मैले देख्दा चाहिँ अब उहाँ चाहिँ एउटा इमान्दार मान्छे छ, मैले देख्दा इमान्दार छ र त्यही अनुसार हामीले उसले बोलेको पनि पुऱ्याउँछ है। मैले देखेअनुसार यो अहिले मैले उनीहरूसँग 3.5 वर्ष लगभग भयो होइन, अब उहाँले अब मेयर भइकन जति बोलेको कुराहरू थियो उहाँले प्रायः प्रायः गरेकै छ क्या। इमान्दार छ, अहिलेसम्म भ्रष्टाचार छैन। मैले भन्दा चाहिँ है, म त्यही सबैलाई यही जानकारी गराउँछु र उहाँको एजेन्डा पनि राम्रो छ क्या।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज तपाईँलाई फेरि पनि धरानका निवर्तमान मेयर तथा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङको चुनावी प्रचार प्रसार अभियानको क्रममा म धरान 6 को यो पानबारीमा आइपुगेको छु र अहिले यसरी प्रचार प्रसार अगाडि बढाउँदै हुनुहुन्छ। यो दृश्य म देखाउँछु, मतदातासँग उहाँको के छ त कमिटमेन्ट अनि मतदाताहरू के भन्छन् स्थानीय, त्यो बारेमा म तपाईँलाई जानकारी दिनेछु। र यतिखेर उहाँहरू यसरी खटिरहनु भएको छ अत्यन्त सक्रिय रूपमा। यो दृश्य देखाइरहेको छु, धरान 6 पानबारीको यो दृश्य। दर्शक महानुभाव, यसरी निकै ठुलो जमात छ। यो जमात यसरी अगाडि बढिरहेको अवस्था छ, यहाँले देखिरहनु भएको छ। तपाईँलाई म यो दृश्य देखाउँदैछु अहिले, जुन चुनाव प्रचार प्रसार अभियानको क्रममा निरन्तर खटिरहने यी योद्धाहरू भन्नुपर्छ होला अब है। ल ल, निवर्तमान मेयर हर्क साम्पाङ अनि श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष भन्नुपर्छ।
काम गर्ने मान्छेलाई चिन्नु नि।
तपाईँको अमूल्य भोट माटो चुनाव चिन्हमा भोट हालेर यो देशको स्वाधीनता बचाउनको लागि अनुरोध गर्दछौँ। हर्क साम्पाङजी तपाईँलाई बोलाउनको लागि, धरतीको देशलाई बचाउनको लागि स्वदेशी विचार, स्वदेशी सिद्धान्त भएको माटो चुनाव चिन्हमा भोट हाल्नु तपाईँहरूको भविष्य।
किन?
घर दैलो अभियान व्यापक भइरहेको छ।
चुनाव पछि पनि तपाईँको घर दैलोमा हर्क साम्पाङजी आउनुहुनेछ। तपाईँको खेतबारीमा ठुलो करेसम्म आउनुहुनेछ। तपाईँहरूले हालेको भोट चाहिँ आफ्नो माटो चुनाव चिन्हमा हाल्नुहोला। हर्क साम्पाङजीको चुनाव चिन्हमा भविष्यसम्मको शासनको बाटो देशको माया गर्नु सम्पूर्ण हाम्रो दाजुभाइ दिदीबहिनीहरू तपाईँहरूले माटो चुनाव चिन्हमा भोट हाल्नुहोला।
लु हामी अगाडि।
तपाईँलाई बोलाउनु, तपाईँलाई जोड्नु,
ठिकै राम्रो हर्क दाई पनि टाँस्दै हुनुहुन्छ।
4 वर्ष यता पनि होइन, व्यस्त भए पनि अब हामीले मिठो बोलेको त 30-40 वर्ष होइन, गर्ने भए त उनीहरूले अब एउटा राम्रो उनी गरिसक्थ्यो नि त्यो 30-40 वर्षमा त होइन, बोलेर राम्रो उयो भएर हुने भयो।
देखियो।
त्यही भएर अब भ्रष्टाचारी पनि एउटा भएको छैन यो धरानको नगरमा होइन। अहिलेसम्म उसले गर्छु भनेको कामहरू पनि गरिरहेको छ। त्यही भएर एकपल्ट चाहिँ हामीले तपाईँहरूलाई अनुरोध गरिरहेको छौँ होइन, एउटा मन मुटुबाट नै विनम्र अनुरोध गरेर एकपल्ट चाहिँ उहाँलाई विजय गराउनै पर्छ, माटो उहाँको टिमलाई क्या सम्पूर्ण नेपालभरि।
आउनुभयो, धन्यवाद तपाईँहरूलाई।
हजुर
हाम्रो पनि साथ सहयोग हर्कज्यूलाई नै कन्फर्म हुन्छ।
हजुर, नेपालभरि हामी चाहिँ त्यो आशा लिएको छौँ एकदम तपाईँहरूसँग। र तपाईँ हाम्रै हात छ यता देशलाई चाहिँ अब एउटा प्रगतिको बाटोमा एउटा राम्रो बनाउनु।
पहिले पनि हर्कजीलाई नै साथ दिएर अगाडि बढाएको, फेरि पनि उहाँकै साथ सपोर्टमा छौँ हामी।
हजुर, त्यति होस्, अरूलाई पनि बुझाइदिनु होला, नबुझ्नु होला है।
हवस्।
हाम्रो त्यो उहाँ आउँदै हुनुहुन्छ ल।
दर्शक महानुभाव, यो अहिलेको यो दृश्य देखिरहनु भएको छ। यसरी अहिले हुनुहुन्छ उहाँहरू। ल, घर घर आइपुग्नु भएको छ।
है त। चुनाव चिन्ह माटो हर्क साम्पाङ है। धन्यवाद, नमस्ते। हस्, म गएँ ल। देखाउनु प्रत्यक्ष। बहिनी बहिनी यता आउनु न, यहाँ आउनु न त, यहाँ म देखाउँछु ल। यस्तो भन्नु, दुईवटा मतपत्र हुन्छ। यो प्रत्यक्ष, यो चाहिँ सुईदेखि माथि एक स्टेप यहाँ छ, एक स्टेप यहाँ छ हाम्रो। सुईदेखि 1 2 यहाँ छ।
तिनमा
यो एउटा बाकसमा हाल्ने, अर्को मोबाइलदेखि 4 स्टेप माथि 1 2 3 4 माथि छ, यहाँ ट्याक्क हालेर अर्को मोबाइल के अरे अर्को बाकसमा हाल्ने भन्नु ल।
समानुपातिक।
यो भन्दै हिँड्नु ल। शिक्षा टोली म पछि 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 कुदेको
यसरी मतदाता शिक्षा पनि भइरहेको छ। दर्शक महानुभाव, यो पानबारी धरान छ, पानबारीमा छौँ यतिखेर हामी।
हस्, धन्यवाद, धन्यवाद बाबुलाई। ल, चुनाव चिन्ह माटो भन्दै आयौँ सर। म
यहाँ हाम्रो चुनाव चिन्ह पनि ल, सुरुदेखि माथि माथिदेखि पनि 3, तलबाट 3 है।
चिन्नुहुन्छ, के छ त होइन? हर्क साम्पाङ भन्ने मान्छे
प्रत्यक्षको एउटा, समानुपातिकमा पनि लास्टबाट हेर्ने 1 2
लाउनु न, किन
हजुरलाई पनि भोट गरेँ सानो, हजुरलाई पनि भोट गरेँ ल।
5
धन्यवाद। अरू कता है, यता पनि देखाउनु। शिक्षा
यो प्रत्यक्षको थोरै आउँछ, यो समानुपातिकमा चाहिँ अलिक धेरै आउँछ। धेरै पनि लास्टबाट माथिबाट हेर्दा पनि ठ्याक्क यहाँ तलबाट हेर्ने छिटो। समानुपातिकको चाहिँ यो ठ्याक्क यहाँ 5 को लाइनमा ल, अञ्जलीमा माटो। धन्यवाद। यो समानुपातिक
यो जम्मै चिन्हमै उठेको छ सबैले मान्छेहरू।
नउठे पनि हाम्रो चाहिँ
होइन, 26 जना त उठेका छन्।
होइन, मैले बुझिसकेँ कि
योमा छ,
यो छ, समानुपातिक छ देशैभरिको।
अनि हाम्रो
योमा पनि छँदैछ। हाम्रो चाहिँ यहाँबाट सुरुमा हेर्ने 1 2 3 4 5 5 यो चाहिँ प्रत्यक्षको 1 2 3 को लाइनमा आउँछ ल।
एमटिभी टिभी।
जे भए पनि हेर्नु त्यो 3 4 मा भने माटो यस्तो गरेर
पर्सि पनि म सिकिहाल्छ नि, म पनि सिकिहाल्छु सिकिहाल्छ नि यो।
है,
ल
अब यो चाहिँ अब हामी गरिब दुखीको है पार्टी हो। अब
उहाँलाई मेयर भन्न पनि साँच्चै भन्न सुहाउँदैन। अब हेर्नु त,
मेयर भन्न सुहाउँदैन है।
उहाँको घरमा भयो होइन, हर कुरा यसो विचार गरिन्छ। ल, हाम्रो दाइ पनि आयो।
म किन लागि पर्छु? सही मान्छेलाई छानेर लागि पर्छु। त्यसले गर्दाखेरि बाटो बदल्नुपर्छ है।
अनि उहाँको त हाम्रो यहाँ पहिलाको छिमेकी, अहिले धरानवासी हुनुहुन्छ।
छिमेकी नै हो नि,
अहिले पनि छिमेकी नि त, र पनि अहिले राष्ट्रवासी धरान छ र छोरासँग त
जे भने सहयोग त हाम्रो हुन्छ यहाँनिर
है। किन किन हर्क साम्पाङलाई भोट दिनुपर्छ बिर्ख दाइ?
एउटै गाउँ एउटै उहाँलाई भोट दिने कारण चाहिँ धेरै छ। अब यहाँ भन्दाखेरि अब भन्दा पनि अब होइन भनौँ भने वृत्तान्त कुराहरू यहाँ भनौँ भने निकै टाइम लाग्छ। अब यहाँ भोट माग्दै हिँड्नु पर्ने निकै टाइम लाग्छ। त्यसले गर्दा सर्टकटमा भन्नुपर्दाखेरि उहाँको आनी बानी हामीले
छोटोमा भनिदिनुहोस् न। काम गराई
उहाँले भनेपछि त्यो बोलेको कुरो चाहिँ पुर्याउने उहाँको चाहिँ एकदम बाध्यता छ है। त्यसले गर्दाखेरि उहाँलाई हामीले चाहिँ अब पिछा गर्नुको कारण चाहिँ के हो भने अब अहिलेदेखि अब त्यो बेलादेखिकै होइन उहाँलाई चाहिँ जब उहाँलाई अब हामीले भोट माग्न पनि सहयोग गऱ्यौँ, त्यहाँदेखि उहाँले जित्नु पनि भयो। जितेपछि जब उहाँको पछि पछि हामी लागेर त्यो शपथ ग्रहण नखाइकन उहाँ के अरे पानीको भिजनमा हिँड्नुभयो होइन, पानी खोज्दै हिँड्नुभयो, त्यो खोला नाला डाँडा काँडा पुरा भेल पखेरो गरेर होइन त्यसरी हिँड्नुभयो। उहाँको पछि पछि लागेर हामीहरू हिँड्यौँ होइन। त्यसले गर्दाखेरि उहाँले धरानलाई म पानी खुवाएर छोड्छु भनेर भन्नुभएको थियो। साँच्चै नै उहाँले पक्का खोलाबाट हामीले पानी ल्याउने योजना गऱ्यौँ, पानी ल्यायौँ हामीले, पक्का खोलाबाट ल्यायौँ, त्यहाँबाट यता भालु खोलाबाट ल्यायौँ होइन, त्यहाँदेखि सर्दु खर्दु निशानेबाट ल्यायौँ होइन। त्यहाँदेखि अब तपाईँको कोकाबाट दुईवटा पाइप लगाएर त्यहाँबाट ल्याइएको छ र धरानको खानेपानीलाई करिब करिब साम्य भएको छ होइन।
है।
त्यसले गर्दाखेरि उहाँलाई मलाई चाहिँ पूर्ण पूर्ण विश्वास लाग्छ कि उहाँले गफ गरेर होइन, काम गरेर श्रम गरेर उहाँले देश बनाउनुहुन्छ, पक्का पनि बनाउनुहुन्छ।
काम गर्ने मान्छे भनेर भोट दिनु पर्यो।
अब अरूले हो भने के गर्थ्यो कसो गर्थ्यो विचार गर्नु है, कुरो बुझ्नु है मेरो। उहाँ यो नगरमा चाहिँ श्रमपिता भएर आउनु भएपछि नगरलाई कति इन्कम भएको छ भने नि 70-75 करोडभन्दा माथि नै उहाँले इन्कम गरेर छोड्नु भएको छ है।
है। त्यो आधारले पनि हर्क साम्पाङलाई भोट दिनुपर्छ।
त्यो आधारले पनि उहाँलाई चाहिँ हामीले पूर्ण विश्वास गरेका छौँ होइन।
हस् हस् दाजु, हजुर,
उहाँले पक्का गर्नुहुन्छ भन्ने हामीलाई विश्वास छ।
हस्, धन्यवाद दाजु।
ल है
दाइ, निवर्तमान मेयर आइपुग्नु भयो, तपाईँले अघि भन्नुभयो मेयर भन्न नि सुहाउँदैन भन्नुभयो,
हजुर दादा, अब उसको लै खै भयो होइन, अब त्यो एउटा भेषभन्दा उता अहिलेसम्म अब देखेकै त्यही, अब ढुङ्गा बोक्दा पनि त्यही, डोको बोक्दा पनि त्यही, घरमा अस्ति त एक दिन छोरासँगै खाना खानुहुन्छ
देखेको त्यही है, जाडोमा पनि त्यही, गर्मीमा पनि।
अरू हो भने टिपटप भएर हिँड्थ्यो
त्यही हरेक हाल्नुहुन्छ नि त, कहिले अब गाना गाइरहेको हुन्छ अब त्यो बाँसुरीको धुनमा होइन, त्यसरी गिटार बजाइरहनु हुन्छ, त्यस्तै त्यस्तै गरेर ठिकै हुन्छ उहाँलाई।
अह, गिटार
अब काम अब हामी चाहिँ अब यता श्रमदानमा चाहिँ गएको छैन भएको कुरा होइन, गएको छैन।
काम राम्रै गर्नु भएको छ उहाँले। हजुर,
उहाँको अब हेर्दाखेरि चाहिँ अब राम्रै गर्नुभएछ। दाइले भन्नुभयो अब हामी धरानवासी होइन, पानी अब काकाकुलले पानी खुवाउनु भयो भन्नुभयो होइन, अब पानी ल्याउनु पनि भएछ होइन।
भने
जस्तो सानो ठुलो जति भए पनि अलिअलि त धान्नु भएको छ अहिलेसम्म होइन।
पानमरालाई क्षति गर्ने सेरे खोलालाई पनि नियन्त्रण गरेको छ।
अब अहिले 3 वर्षको अवधिमा त्यतिको नगरेको भन्नु त गरेकै भन्नुपर्छ होइन।
तपाईँको नाम भनिदिनुहोस् न दाजु।
मेरो राजकुमार खड्का हो।
हस्, धन्यवाद दाजु। अहिले यसरी घर घरमा हिँड्दै हुनुहुन्छ उहाँ।
कोही मान्छेहरू काममा गएर छन् ल तोरी बारीमै जाने बेला भयो। यसमा हेर्नु नि,
ए हुन्छ हुन्छ, चिन्छु, मजाले चिन्छु।
चुनाव चिन्ह माटोमा। ल मलाई चिन्नुहुन्छ नि? ल शिक्षा मतदाता सन्चै हुनुहुन्छ नि? अघि लिएको नि? ए अहिले भर्खर लिएको?
फोटो पनि लिएको।
हस् लिएको थियो अघि, मैले अहिले भर्खर याद भयो, त्यहाँ माथि सेल्फी हानेको क्या तिनजनाले। ल है चुनाव चिन्ह माटो। ल हस् धन्यवाद। शिक्षा।
दुईटा चाहिँ के के हो?
दुइटै माटोमा, एउटा प्रत्यक्ष एउटा समानुपातिक। यो चाहिँ हर्क साम्पाङज्यूलाई जान्छ। मिना सिंह हो, तर यो चाहिँ क्यालकुलेसन हुन्छ कि पछिबाट। हजुर, 3% हुन्छ, तर दुइटैमा माटोमा दिनुपर्छ ल।
यतिखेर आदरणीय दाजु हर्कराज लिम्बू दाजु हुनुहुन्छ। दाजु नमस्कार।
नमस्कार मेरो भाइ।
प्रचार प्रसारमै हुनुहुन्छ है?
प्रचार प्रसारमा भ्याउँदाखेरि आज 3 दिन पछाडि आएको छु।
के छ दाजु, यो हर्क साम्पाङलाई नै चाहिँ भोट दिएर जिताउनु चाहिँ किन पर्छ दाजु?
सकेसम्म।
तपाईँ एउटा खेलकुद क्षेत्रको मान्छे पनि हो, यो अभियानमा श्रमदानमा पनि सबैभन्दा ठुलो ढुङ्गा बोक्ने मान्छे पनि हो, होइन?
हो होइन, यस्तो अब हर्क साम्पाङमा चाहिँ मेन चाहिँ अब मैले देखेको चाहिँ होइन, अब मैले त पहिला घर दैलोमा मेयर साहबको घर दैलो क्या मा पनि मैले सघाएर हिँडेको।
के भन्नुहुन्छ दाजु?
मैले देख्दा चाहिँ अब उहाँ चाहिँ एउटा इमान्दार मान्छे छ, मैले देख्दाखेरि इमान्दार छ र त्यही अनुसार हामीले उसले बोलेको पनि पुऱ्याउँछ है। मैले देखेअनुसार यो अहिले मैले उनीहरूसँग 3.5 वर्ष लगभग भयो होइन, अब उहाँले अब मेयर भइकन जति बोलेको कुराहरू थियो उहाँले प्रायः प्रायः गरेकै छ क्या। इमान्दार छ, अहिलेसम्म भ्रष्टाचार छैन। मैले भन्दा चाहिँ है, म त्यही सबैलाई यही जानकारी गराउँछु।
हजुर
र उहाँको एजेन्डा पनि राम्रो छ क्या होइन। उहाँको एजेन्डाहरू हेर्नुहोस् तपाईँहरू, सम्पूर्ण देशभरिबाट हेर्नुहुने अब स्पेसली होइन भाइ बहिनीहरू, युवाहरू, पुस्ताहरू जो चाहिँ देशको भविष्यको कर्णधार हो तपाईँहरूले उहाँको चाहिँ घोषणापत्र जुन एजेन्डा त्यो चाहिँ एकताल मजाले पढ्नुहोस्।
हजुर,
किन चाहिँ हर्क साम्पाङ राईलाई चाहिँ र संस्कृति पार्टीको टिमलाई नै नेपालभरि एउटा जिताउनुपर्छ भन्नेको चाहिँ उहाँको एजेन्डा राम्रो छ। त्यसमा चाहिँ म तपाईँहरूलाई छोटो मिठो मेन तिनवटा कुरा भनिदिन्छु। उहाँले को एजेन्डामा पहिलो नम्बर 1 हुने शिक्षा हो। शिक्षा बिना कुनै पनि देश अगाडि बढ्दैन, कुनै पनि होइन मानिसहरू अगाडि बढ्नु सक्दैन। किनभने उसले शिक्षामा परिवर्तन ल्याउनु छ नेपालमा, किनभने ठुल्ठुलो झोला बोकेछ नानीहरूदेखि होइन, बिहानदेखि बेलुकासम्म पढिरहेछ।
ओहो
अहिले हामीले देखिरहेछौँ बिहान गएको नानी अब बेलुका 7-8 बजीसम्म किताबमै हुन्छ होइन।
ओहो,
त्यो त एकदम धेरै पेलाइ भयो नि त होइन, एकदम रोटाइ भयो क्या, एक्सपिरियन्स कम भयो। जस्तै एक्सपिरियन्स भन्नाले प्र्याक्टिकलहरू हुन्छ नि, कम भयो। त्यही भएर म चाहिँ उसको चाहिँ शिक्षाको चाहिँ एकदम सब राम्रो छ क्या एजेन्डा। शिक्षामा चाहिँ उसले के भनेको 3 दिन पढाउने होइन, बाँकी 4 दिन चाहिँ हामीले के गर्ने भन्दाखेरि उसले
अभ्यास गराउने।
पढेको कुराहरूलाई चाहिँ फिल्डमा लगेर उतारेर होइन उहाँहरूलाई चाहिँ अभ्यास गराउने होइन, प्र्याक्टिकल गराउने होइन, अनि त्यहाँदेखि अब श्रममा लगाउने होइन, श्रमबाट के हुन्छ बुझाउने होइन, उत्पादनहरू गराउने, आविष्कारहरू गराउने भने चाहिँ यहीँ छैन त। सबै एउटा देश उँभो लाग्ने खास शिक्षा ज्ञानहरू भने यसमै छ नि त सब कुरो त मेन त।
हो।
त्यही भएर शिक्षा एकदम राम्रो छ क्या उसको पहिलो एजेन्डा। अब दोस्रो उहाँको मेन हो त्यो पनि होइन, दोस्रो पनि उहाँको एजेन्डा कृषि छ। कृषि सम्बन्धी चाहिँ जुन चाहिँ हाम्रो नेपाल सरकारले कृषि सम्बन्धीमा धेरै नै उयो राम्ररी हेरेको छैन क्या मैले देख्दाखेरि। अब कुरा चाहिँ ठुल्ठुलो राम्रो हुन्छ, तर फिल्डमा आएर फिल्डमा गएर जुन किसानहरूले पाउनुपर्ने त्यस्तो कुराहरू देशैभरि अब हेर्नु त बाँझो छ जमिनहरू होइन, खेतीपातीहरू सबै बाँझो छ। त्यसलाई कसरी गर्ने भनेर सरकारले एउटा राम्रो नीतिहरू त ल्याइदिएको छैन नि त। त्यो कुरामा म परिवर्तन गर्छु होइन, हामीले आफ्नै देशमा फलाउनुपर्छ, आफ्नै देशको खानुपर्छ भन्ने कुराहरू त्यो राम्रो छ क्या उहाँको होइन। अब श्रम गर्ने भन्ने बित्तिकै अब श्रम त श्रमदान भन्ने श्रमदानै मात्र त हुँदैन नि त। आफूले घरमा काम गर्छ त्यो श्रमै हो नि त। मैले खानुको लागि सागसब्जी बारी रोपिरहन्छु, खनिरहन्छु होइन, मैले खानु त्यो पनि त एउटा श्रमै हो नि त। त्यस्तै अब हाम्रो देशभरिको जग्गा जमिनहरूमा सरकारले कृषिलाई राम्रो तरिकाको भिजनहरू दियो भने, राम्रो तरिका दियो भने जसले पनि देशमा नै श्रम गर्छ क्या। यो एउटा दोस्रो उहाँको राम्रो पक्ष छ। अब तेस्रो भनेको उहाँले भने चाहिँ हाम्रो नियम कानुनै ठिक छैन भन्दैछ नि त। यो त हामीले स्वयं देखेको छु। अब मै साबुन फ्याक्ट्रीमा थिएँ संयोजक होइन, अब यो त मैले देखेको छु। जस्तै अब के अरे हाम्रो यातायात मन्त्रीले होइन अब सडक विभागबाट एउटा बाटो बनाउँछु भन्छ होइन, अब राम्रो बाटो बनाएर गएर चाहिँ बिचमा एउटा रुख छ होइन, काट्नै दिँदैन। देख्नुभएको छ नि त्यहाँ हामी धरानबाट तलतिर चक्रघटी कता जाँदा एउटा बिचमा रुख थियो नि, थाहा होला तपाईँले देखेको होला नि। अब त्यो वन विभागले काट्नै दिँदैन। एउटाले विकास गर्छु भन्छ, एउटाले रोक्ने, त्यस्तो खालके छ क्या। अनि मैले
सरकारी निकाय त समन्वय गरेर पो बढ्नुपर्ने त होइन?
होइन त्यस्तो कुरामा चाहिँ विकासको कुरामा त सरकारहरूले त्यसलाई चाहिँ अब बिचमा बसेर होइन, बसेर छलफल गरेर त्यसलाई एउटा निष्कर्ष निकालेर बाटोलाई त बनाउँदा हुन्छ नि त्यो एउटा रुख ढालेर। मेरो भनाइ है, मेरो सोचाइ। किन त्यो एउटा रुखले गर्दा सारा बाटो नै अब नराम्रो भइरहेछ भने चाहिँ विकासको कुराहरूमा चाहिँ कति कुराहरू एकअर्कामा मिल्नु पऱ्यो क्या। मन्त्रालयहरू पनि मेरो मन्त्रालयमा पर्छ म दिन्न भनेर यो त नेपालमा यही छ नि त।
हो।
अनि मैले देखेको त्यो हर्क साम्पाङ र हर्क साम्पाङको टिमलाई नेपालभरि चाहिँ किन जिताउनुपर्छ र उसलाई नै उनीहरूकै उसलाई माथि पुऱ्याउनुपर्छ भन्ने चाहिँ मेरो चाहिँ मेन एजेन्डा नै हो हर्क साम्पाङको राम्रो। र उसको अब देख्नुभएको छ, गरे कि बोले कि गर्छ कि, नगर्ने मान्छे छैन। र अब अर्को कुरा भनौँ भने 30-40 वर्ष भयो नि गर्छु भन्नेलाई होइन, बोलेर राम्रो गर्ने मान्छेहरूलाई दिएको। उनीहरूले बोलेर हुनेमा मिठो बोलेर हुने त यति बेला त कहाँ प्लटै गर्थ्यो नि त, के के बनाइसक्थ्यो होला त।
हो हो।
त्यही भएर बोल्नेलाई हुँदैन है। सम्पूर्ण नेपालभरिको आमा बाबा दाजुभाइ दिदीबहिनी र साथीहरू हुँदैन है बोल्नेलाई, अब गर्नेलाई दिनुपर्छ। त्यो खरो बोलोस् तितो बोलोस् भन्ने छैन। त्यसमा पनि तपाईँहरूले राम्ररी सुन्नु होला। हर्क साम्पाङ राईज्यूले चाहिँ त्यो खरो बोलेको होइन, तितो बोलेको, त्यो मनपरी बोलेको होइन, सत्य कुरो बोलेको होइन। सत्य कुरो बोल्नु त्यो विरोध गरेको भन्दैन, हो कि होइन? अब सहकारी त्यो रवि लामिछाने ठग भनेर उसले के अरे बिगो तिरेछ 2 करोड कति होइन, जरिमाना जो ढलौटी तिरेको छ 2 करोड 76 लाख भनेपछि बिगो पनि तिरेछ उसले 2 करोड कति भने।
हो
त्यो अब उसले त त्यो त पक्कै पनि होइन, ऊ त त्यहाँनिर परेकै छ नि त, पक्कै दोषी नै भएको छ र त उसले जरिमाना तिरेर किन निस्क्यो त्यो?
हो हो, नत्र किन तिर्छ? हो
अनि त्यो भन्नु के गलत हो त?
हो,
त्यो भन्नु विरोध हो त?
बन्द गर्ने लौ न त्यो।
त्यो भन्नु विरोध हो त?
हो हो
होइन नि त त्यो भनेको। अनि त्यो बालेन शाहले ल होइन जेनजीहरूलाई स्ट्याटसमा लेखेर गरेको हो कि होइन, उस्काएको हो कि होइन? त्यो हो नि त, सत्य हो होइन, सत्य हो नि त।
हो हो हो
र उसले नै के अरे अब अन्तरिम सरकारलाई के गर्ने हो, तपाईँहरू प्रधानमन्त्री प्रधान सेनापतिसँग आर्मी हेडक्वार्टरमा बहस गर्नु जानुहोस्, छलफल गर्नु जानुहोस् भनेकै होइन त। भनेपछि उसको नि केही त छ नि त होइन।
हो हो
सब कुरो भन्नु भ्याउने। अनि त्यो जेनजीको त्यत्रो उयसमा के अरे हाम्रो के भन्छ त्यो शवहरू जलाउँछ नि त्यो अन्तिम अस्ति होला होइन, त्यस्तोमा चाहिँ ऊ जानु धरी श्रद्धाञ्जली जानु पनि नभ्याउने होइन, अनि बिरामीहरूलाई हस्पिटलमा घाइतेहरूलाई हेर्नु पनि नजाने,
हो हो हो, एउटा श्रद्धाञ्जली दिन नजाने है।
अनि ललितपुरबाट चाहिँ होइन दमकलहरू पठाउने सिंहदरबार जल्दा, अनि काठमाडौँ भ्यालीको महानगरबाट चाहिँ दमकलै नजाने के हो त त्यो? अलिकति छ नि त।
हो,
त्यही भएर म चाहिँ त्यही भन्छु, अब त्यो सुदन गुरुङले हर्क साम्पाङलाई जिताउनै पर्छ क्या।
त्यसैले चाहिँ हर्क साम्पाङलाई जिताउनुपर्छ। र यदि हर्क साम्पाङ अब दाइ जुन खालको एउटा धरानमा एमाले, काङ्ग्रेस, माओवादी सबै सबै देख्यौँ नि होइन, हर्क साम्पाङ मेयर हुँदा कति काम भयो भन्ने कुरा पनि प्रश्न पारिदिनुहोस् न दाइ।
देखि होइन, एकदमै धेरै काम भएको छ नि यो त। अब हामीले त अब धरानमा त जबरजस्ती त्यो अब विरोध गर्नेले गर्छ, तर देख्नेले त देखिरहेछ त, अहिले नि सहयोगहरू आइरहेछ त, धेरै नै भएको छ नि। अब दिनमा होइन एसटिएस रक गार्डनमा त ए महिनामा एसटिएस रक गार्डनबाट मात्र होइन 7-8 लाख जान्छ अहिलेको स्थितिमा पनि।
अनि अर्कोबाट त्यति नै जान्छ होइन।
अनि होइन महिनाको अब कति लाखसम्म 28-29 लाख त इजिली गइरहेको छ होला अहिले होइन उयसमा नगरमा। त्यहाँनिर कतिजनाले 28-29 जनाले जागिर पनि पाइरहेछ होइन, 24,000 जतिको तलबले पाइरहेछ भने राम्रै कुरा होइन। अनि उसले बोलेको कुराहरू त्यो बनेको छैन। पानी खुवाउँछु भने पानी त्यत्रो 42 किलोमिटरबाट दुई दुईवटा कोका 1 कोका 2 होइन प्रोजेक्टबाट श्रमबाटै ल्यायो त होइन। त्यो काठमाडौँको मेलम्ची कति अरे त्यहीँ नजिक अरे त, अनि अहिलेसम्म ल्याएन होइन।
26 किलोमिटर। हो हो।
सरकारले गर्ने भए त पहिल्यै गर्थ्यो कि, गर्दैन कि। अब त्यही भएर हर्क साम्पाङै चाहिन्छ भने यो विकासको कुरा गर्नुहुन्छ भने अब उसले बोलेको पानी खुवाउँछु भने खुवायो, उत्पादन पनि गरिरहेछ। अरू सरकारले आफ्नो भएको कारखानाहरू पनि बेचिरहेछ होइन, बन्द गरिरहेछ होइन, सकाइरहेछ भने त उसले त कारखानाहरू पनि खोलिरहेछ नि त हाम्रो होइन, उत्पादन पनि गरिरहेछ।
अन्तिममा सम्पूर्ण तपाईँलाई हेरिरहने दर्शकहरू महानुभावहरूलाई के आह्वान गर्नुहुन्छ?
म त यही भन्छु तपाईँहरूले जुन जुन मेरो चाहिँ पक्का भित्रबाटै तपाईँहरूलाई अनुरोध होइन, अब अहिले चाहिँ तपाईँहरूले मान्छे चिन्नुपर्छ घरिघरि। हामीले अब यो हर्क साम्पाङ जस्तो एउटा सच्चा इमान्दार अहिलेसम्मको कार्यकालमा एकताल भ्रष्टाचारी नगरेको होइन, यस्तै उहाँकै टिमलाई नै नेपालभरिबाट जिताउनुपर्छ, माटोमै भोट हाल्नुपर्छ है, उहाँको टिमलाई नै नेपालभरि। म चाहिँ त्यति नै भन्छु, अरूतिर नलागौँ। अब स्पेसली म घन्टीको भाइ बहिनीहरूलाई पनि भन्छु होइन, घन्टी चाहिँ त्यस्तो उयो मेन चाहिँ होइन, घन्टी चाहिँ सबै विदेशीतिरकै चलखेल देखिन्छ, तपाईँहरूले याद गर्नु। साथीहरूको लैलैमा लागेर चाहिँ तपाईँहरू घन्टीको समर्थकहरू सबै साथीहरूको लैलैमा चाहिँ लागेर चाहिँ घन्टीमा चाहिँ भोट नहाल्नु होला। अब किनभने घन्टीको सदस्यहरूले त उनीहरूले त हाल्नु नै भन्छ, तर तपाईँहरूले आफूले सोच्नु, तपाईँहरूले चाहिँ देशलाई गर्दै हुन्छ कि साथीलाई गर्दै, साथीभन्दा ठुलो चाहिँ देश है भाइ बहिनी हो, साथीभन्दा ठुलो देश हो। तपाईँहरूले देश बिगार्नेहरूलाई साथ चाहिँ नदिनु होइन, हावामा लैलैमा नजानु। यति भन्दै म तपाईँहरू सम्पूर्ण देशभरिको स्पेसली जेनजी भाइ बहिनीहरूलाई चाहिँ तपाईँहरूले एकदम सोच्नु है, देश बिगार्नेलाई साथ नदिनु। तपाईँहरू अझै समय छ हामीसँग, अझै 25-26 दिन होला, तपाईँहरूले अझै निहाल्नु यो घन्टीलाई चाहिँ के रहेछ उनीहरूको जेमा नि एकदम गडबडी छ है। त्यही भएर तपाईँहरूले एकदम माटोलाई नै विचार गर्नुहोस् है, जय माटो, माटोमै भोट हाल्नुहोस् भन्दै म बिदा हुन चाहन्छु।
हस्, धन्यवाद, धन्यवाद दाइ।
धन्यवाद, धन्यवाद।
दर्शक महानुभाव, भर्खरै हर्कराज लिम्बू दाईको यो भनाइसँगै अब भने यो रायाचौरी, धरान 6को रायाचौरीबाट चुनावी प्रचार प्रसार अभियान यो श्रम संस्कृति पार्टीको। यिनै विषय र प्रसङ्ग राख्दै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार।